सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री उमामहेश्वराभ्यां नमः। छन् जसका वशमा तिनै भुवनका मालिक देउता पनि, गर्छन् हाँस विलास दिव्य वनमा डाकेर जो गोपिनी। जसको ध्यान गरेर घोर वनमा बस्छिन् तपस्वी मुनि। माग्दैछु म सुबुद्धि शुद्ध मनले, देऊ मलाई भने तिमी। जय श्री राधे, जय श्री कृष्ण। नमस्कार दर्शकवृन्द, आज पनि हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हामी हिन्दू धर्मावलम्बीहरूका विभिन्न चाडपर्वहरू क्रमशः अगाडि बढ्दै बढ्दै गइरहेका छन्। यो 2082 सालको प्रारम्भ भएदेखि हामीले यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट चाडपर्वहरूका विषयमा विशेषताहरू के रहेका छन्, कुन पर्वको कस्तो प्रकारका फलहरू प्राप्त रहेका छन् अनि कसरी कर्महरू गर्ने, विशेषताहरू के रहेका छन्, कसले व्रत गर्ने, कुन व्रतको फलले कस्ता प्रकारका फलहरू प्राप्त गर्न सकिन्छन् भनेर सम्पूर्ण कुराहरू हजुरहरूका सामु यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट निरन्तर हामी लागि परेका छौँ। आज पनि सोही अनुरूप हामी हिन्दू धर्मावलम्बी महिलाहरूको एक विशेष चाड हरितालिका व्रत अगाडि आइरहेको कारणले गर्दा त्यही हरितालिका व्रत हामी कसरी लिने, कस्तो प्रकारको फल प्राप्त गरेको छ अनि कुन व्रत किन लिने अनि यसको के प्रकारको फल प्राप्त भएको छ, कस्तो कर्म गरियो भने कस्तो प्रकारको फल आफूले भोग्नु पर्दछ भनेर सम्पूर्ण कुराहरू आज हामी यसै भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु सम्पूर्ण कुराहरू श्रवण गराउँदै गराउँदै अगाडि लिएर जानेछौँ। यी सम्पूर्ण कुराहरू हजुरहरूले जान्नका लागि भने यस भिडियोलाई नकाटिकन अन्तिमसम्म हेरिदिनु होला। साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला। साथै हामी हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको भने सदैव आभारी रहनेछौँ। अब यो हरितालिका तीज कहिले पर्दछ त, के प्रकारको फल प्राप्त हुनेछ भन्दा 2082 साल भाद्र महिनाको 10 गते मङ्गलबारको दिन यो हरितालिका व्रत परेको छ। भाद्रको शुक्ल पक्षको तृतीया तिथि हरितालिका व्रतको तिथि। अब यो कहिलेदेखि प्रारम्भ भयो त यो व्रत लिन, आखिरमा कसले सुरु गर्यो यो व्रतको अनि कसरी यसको नाम हरितालिका रहन गयो भनेर आज हामी सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम यो हरितालिका तिजको व्रत पार्वतीले भगवान शङ्करजीलाई पतिदेवका रूपमा पाउनका लागि गर्नुभएको कठोर व्रत हो। जब हिमालय पर्वत राजले भगवान विष्णुसँग पार्वती माताको विवाहको प्रस्ताव अगाडि सार्नु भएको थियो, तत्पश्चात पार्वती मातालाई त्यो अस्वीकार भएको कारणले गर्दा उहाँहरूले घोर जङ्गलमा गएर कठोर व्रत आरम्भ गर्नुभयो र कठोर बालुवाको शिवलिङ्ग स्थापित गरेर भगवान शङ्करजीलाई पूजन गर्दै गर्दै जानुभयो। निराहार व्रत गर्नुभएको भनेर यहाँ प्रसङ्गहरू उल्लेख गरिएका छन्। पत्ताहरू खाएर, पानी खाएर गर्नुभएको प्रसङ्गहरू पनि उल्लेख भएका छन्। अनि यस्तो प्रकारले कठोर व्रत गरिसके पछाडि केही समयको अन्तरालपछि भगवान शङ्करजी प्रसन्न भएर हुनुभयो। तत्पश्चात पार्वती माताले भगवान शङ्करजीलाई पतिदेवका रूपमा पाउनका लागि नै मैले यो व्रत आरम्भ गरेको भनेर सम्पूर्ण वृत्तान्तहरू श्रवण गराउनुभयो। तत्पश्चात भगवान शङ्करजीले तथास्तु भएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तत्पश्चात केही समय अन्तरालमा राजा खोज्दै खोज्दै त्यही जङ्गलमा पुनः पुगे। तत्पश्चात भने महारानी पार्वती माताले राजासँग भन्न लाग्नुभयो कि मेरो विवाह यदि हजुरले स्वयं भगवान शङ्करजीसँग गरिदिनु भयो भने मात्र म यो जङ्गलबाट घरको लागि प्रस्थान हुनेछु, अन्यथा म घर जान्दिनँ, यहीँ वनमा भगवान शङ्करजीको तपस्या गरेर बस्दछु भनेर भनिसकेपछि हिमालय राज पनि त्यसबाट खुसी नै भएर भगवान शङ्करजीसँग विवाह बन्धन गरिदिनु भयो। अब यो हरितालिका चाहिँ कसरी रह्यो त भन्दा जब पार्वती माता जङ्गलमा प्रस्थान गर्नको लागि त्यो मार्गदर्शन दिनेवाला चाहिँ उहाँकी सखी हुनुहुन्थ्यो, त्यही कारणले गर्दा हरितालिका भन्ने पर्व रह्यो। अब यो हरितालिका पर्व रहँदाखेरि यो तृतीया नै तिथिको दिन चाहिँ किन पर्यो भन्दाखेरि जुन दिन पहिलो दिन बालुवाको वेदी स्थापना गरेर भगवान शङ्करजीका लागि पार्वती माताले तपस्या गर्नुभयो, यो चाहिँ यही भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि रहेको थियो। त्यसै कारणले गर्दा यो हरितालिका तिजै भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिमा रहन पुग्यो। त्यही दिनदेखि हो यो हरितालिका तिजको व्रतहरू आरम्भ भएका, यानि कि तीज पर्वहरू हामीले हिन्दू धर्मावलम्बीका नारीहरूले एक प्रमुख चाडका रूपमा आफ्नो श्रीमानको दीर्घायु, समृद्धि एवं उत्तर उत्तर प्रगतिको कामनाका साथ आफ्नो श्रीमानको आयु वृद्धिका लागि कामना गरेर उहाँहरू व्रत बस्दै आइरहनु भएको थियो। त्यही समयदेखि आज समयसम्म यही व्रत निरन्तर चलिरहेको छ, अविरल चलिरहेको छ। कसरी व्रत बस्ने त, अब के प्रकारको फल प्राप्त हुन्छ भन्दा यो दिन भगवान शङ्करजीको बालुवाको वेदी स्थापना गरेर पूजन गर्नुपर्ने हुनेछ। हजुर नझुकिनु होला, शिवजीको पूजन गर्दै जाँदा पार्वती माता पनि सँगै हुनुहुन्छ भनेर, किनकि यहाँ भगवान शङ्करजीले नै स्वयं भन्नुभएको छ कि शिवजीको पूजन गर्दा शिवजीलाई मात्रै पूजन होइन कि पार्वती माताले सहित भएका शिवजीलाई पूजन गर्नुपर्दछ। त्यस कारणले गर्दा हजुरहरू नझुकिनु होला, भगवान शङ्करजीलाई पूजन गरिरहँदा पार्वती मातालाई पनि पूजन गर्दै जानुपर्ने हुन्छ। तत्पश्चात मात्रै कर्म पूर्ण हुनेछ र कर्मको फलहरू प्राप्त हुनेछन्। अब सकिन्छ भने हजुरहरूले निर्जल व्रत बस्नुहोला यो तीजको, हरितालिका तीजको निर्जल यानि कि जल पनि नपिएर। स्वास्थ्यले साथ दिँदैन, भदौको महिना, गर्मी इत्यादि कर्महरू छन्। त्यस कारणले गर्दा शरीरलाई अस्वस्थताका बावजुद हजुरले व्रत बस्नुभयो भने चाहिँ हजुरहरूलाई नै हानि हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले जल पिएर पनि व्रत बस्न सक्नुहुनेछ। अब जल पिएर पनि सम्भव छैन, विभिन्न प्रकारका रोगहरूबाट ग्रसित छौँ, विभिन्न दबाईहरू खानुपर्ने हुन्छ, दिनमा 2000 3000 एमजीका दबाईहरू खानुपर्ने हुन्छ, त्यसले त आफूलाई अस्वस्थता दिलाउन सक्दछ भन्ने हजुरहरूको मनमा वितृष्णाहरू लागेका छन् भने चाहिँ हजुरहरूले फलाहार ग्रहण गरेर पनि आराधना गर्न सक्नुहुनेछ भगवान शङ्करजीको। फलाहार सुरुमा फलफुलहरू खानुहोला, फलफुलले पनि सकिएन भने तत्पश्चात मात्रै अन्य पकाएर खाने फलाहारहरू हजुरले ग्रहण गर्न सक्नुहुनेछ। अब त्यो गर्दा पनि सकिएन, यहाँहरू बालक हुनुहुन्छ अथवा यहाँहरू वृद्ध भइसक्नुभयो, पहिले पहिलेका दिनहरूमा त हजुरहरूले व्रत बस्दै बस्दै आइरहनु भएको थियो, तर भने अहिलेको व्रत चाहिँ शारीरिक अस्वस्थताका कारण व्रत बस्न सकिएन भने हजुरहरूले यथाशक्ति जसो सकिन्छ त्यस्तै प्रकारले व्रतहरू गर्नुहोला। यहाँ भगवान शङ्करजीले यो हरितालिका व्रत कथाको अन्त्यमा के भन्नुभएको छ भन्दा अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरहि। यो हरितालिकाको कथा मात्र श्रवण गरियो भने पनि हजारौं हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त हुनेछ। यो कथा मात्र श्रवण गरियो भने पनि करोडौं करोडौं यज्ञ गरेको फल प्राप्त हुनेछ भनेर यहाँ स्वयं भगवान शङ्करजीले नै भन्दै हुनुहुन्छ। अब यो कसका लागि त भन्दा जस्तै पहिलेका दिनमा यो तीजको व्रत बसिरहनु भएको थियो, तर अहिले विविध कारणवश शारीरिक अस्वस्थताका बावजुद व्रत बस्न सकिएन भने चाहिँ यो नियम हजुरहरूका लागि हो। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरहि। त्यस कारणले गर्दा शास्त्रले त हामीलाई छुट गरेका छन् धेरै कुरामा। ज्येष्ठ व्यक्ति अनि बालक व्यक्तिहरूका लागि हजुरहरूले यथाशक्ति आफूले जस्तो सकिन्छ त्यस्तै प्रकारको आराधना पनि हरू गर्नुपर्ने हुन्छ। किनकि भनिएको छ शास्त्रमा देवकर्महरू भनेको भावले गर्ने हो, भाव शुद्ध भएन भने जति नै कर्म शुद्ध गराएर गरे पनि त्यो कर्मको फल आफूले प्राप्त गर्न सकिँदैन। त्यसै गरी पितृकर्म भनेको जति नै भाव भए पनि वचन पूर्ण भएन अथवा वचन शुद्धि भएन भने चाहिँ पितृहरूले प्राप्त गर्नुहुन्न अरे। त्यस कारणले गर्दा हजुरहरूले पनि भाव शुद्ध गर्नुहोला, त्यही अनुरूप हजुरहरूले पनि व्रत गर्नुहोला। विशेष हजुरहरूलाई जानकारी के छ भने यो यानि कि हरितालिका व्रतको हजुरहरूले व्रत गर्दै गर्दा हजुरहरू पूर्ण रूपमा स्वस्थता हुनुहुन्छ, म व्रत बस्न सक्छु भन्ने पनि लागेको छ भने चाहिँ हजुरहरूले कुन चिज खाँदाखेरि हजुरहरूले कुन चिज खाँदाखेरि हजुरले कस्तो प्रकारको फल प्राप्त गर्नुहुनेछ अथवा कुन चिज खाउँदाखेरि अर्को जन्ममा के को योनिमा हजुरहरू प्राप्त हुनुहुनेछ भनेर यहाँ केही कुराहरू भनिएको छ। धनहीन दारिद्र्य भई अनेक कष्टहरू पनि भोग्नुपर्नेछ। सन्तान शोकले कहिले सुख दिने छैन। हजुरहरू यस हरितालिका तिजको व्रत बस्न सक्ने हुँदाहुँदै पनि हजुरले व्रत बस्नु भएन भने चाहिँ जुन नारी भाद्र शुक्ल तृतीया यानि कि हरितालिका तिजको व्रत बस्दिन र मनपरी खान्छे भने त्यो नारी 7 जन्मसम्म सन्तान रहित बाँझी रहनेछ भनेर पनि यसै हरितालिका व्रतको कथामा लेखिएको छ। त्यसैगरी पच्यते नरके घोरे नोपवासम करोमि त्यात नारी, त्यस्ता नारीहरूको चाहिँ मृत भइसके पछाडि रौरव नाम गरेको नरकमा उनीहरू जानुपर्दछ र त्यहाँका अनेक दुःख पीडाहरू भोग्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। व्रतमा कुन चिज खाइयो भने चाहिँ कस्तो प्रकारको फल प्राप्त हुनेछ भनेर पनि यहाँ उल्लेख गरिएको छ। व्रतमा अन्न खाए सुँगुरको जन्ममा प्राप्त हुनुहुनेछ। फल सेवन गर्नुभयो भने बाँदरको जन्म प्राप्त हुनेछ। पानी खाए चुकाको जन्म, दुध खाए विषालु सर्पको जन्म, मांसादि भोजनहरू गर्नुभयो भने बाघिनीको जन्म, दही खानुभयो भने बिरालोको जन्म, मिष्टान्न मिठाईहरू खानुभयो भने कमिलाको जन्म, जे पायो त्यही अर्थात् सबै वस्तुहरू खाइयो भने माखाको जन्म प्राप्त हुनेछ। त्यसै गरी हजुरहरू त्यो रात्रि यानि कि तृतीयाको रात्रि, हरितालिका तिजको रात्रि जागरण बस्नु भएन भने अजिङ्गर्नीको जन्म प्राप्त हुनेछ। पतिसित मिथ्या बोल्नुभयो यानि कि ढाँट्नुभयो भने चाहिँ हजुरहरू कुखुराको जन्ममा प्राप्त हुनुहुनेछ। हो, अब यी त भए व्रतमा के खाइयो भने कस्तो प्रकारको योनिमा आफूहरू प्राप्त हुनुहुनेछ, कस्तो प्रकारको योनिमा हजुरहरू प्रवेश गर्नुहुनेछ आगामी जन्ममा भनेर यी कुराहरू भए। अब व्रत चाहिँ कसरी गर्ने अनि व्रतको विधान के छ भन्दाखेरि चाहिँ हजुरहरूले केराका स्तम्भहरूलाई, 5वटा स्तम्भहरूलाई वरिपरि घेर्ने, तोरणहरू लगाउने, त्यसलाई ध्वजा पताकाहरू लगाउने, दीपक कलश गणेशको पूजन गर्ने, वेदहरूको पूजन गर्ने, कलशहरूको पूजन गर्ने, ब्रह्मा विष्णु प्रजापतिको पूजन गर्ने, अग्निस्थापना सकिन्छ भने अग्निस्थापनाले पूर्वाङ्ग उत्तराङ्गको हवनहरू गराउने, रुद्राभिषेकका कर्महरू गर्ने, भगवान शङ्करजीलाई दुध दही घिउ मह चिनी सक्खरले पूजन गर्ने, बेलपत्र चढाउने, चन्दन चढाउने, भस्म चढाउने, श्वेत अक्षता सेतो अथवा पीत अक्षता पहेँलो अक्षता चढाउने, धूपबत्ती गर्ने, नैवेद्य चढाउने, तत्पश्चात दही दुध घिउ मह र चिनी सक्खर पञ्चामृतले भगवान शङ्करजीलाई अभिषेक गराउने, त्यही बालुवाले बनाएको शिवलिङ्गलाई। र यी सम्पूर्ण कुराहरू समाप्ति भइसकेपछि शिवलिङ्ग लगेर नदीमा सेलाउने। यी भए सम्पूर्ण व्रतका विधानहरू। अब यो व्रत पनि पूर्ण गरियो, बिहान उठ्यो, स्नान गरियो, नदीमा गइयो, नदी स्नान गरियो, त्यो दिन गङ्गा स्नान गरियो, तत्पश्चात घरमा आइयो, विधिपूर्वक सबै देवताहरूको पूजन गरियो, आफूले दैनिक रूपमा गरिने पाञ्चायन पूजा गरियो, तुलसी दामोदरको पूजन गरियो, शालिग्राम भगवानको पूजन गरियो, दीपक कलश गणेशको पूजन गरियो। सकिन्छ भने ब्राह्मण गुरुदेवहरूलाई बोलाएर सम्पूर्ण विधि विधानसहित वैदिक ब्राह्मणहरूद्वारा नै, वैदिक मन्त्रहरूद्वारा नै पूजन गरियो भने त अझै त्यसको विशेष फल प्राप्त होला। त्यस कारणले गर्दा सकिन्छ भने हजुरले रुद्राभिषेकको कर्म पनि गराउनु होला, किनकि भगवान शङ्करजीलाई त गर्नुपर्ने नै रुद्री पाठ हो, अथवा भगवान शङ्करजीलाई त गर्नुपर्ने नै जलधारा हो। केले जलधारा गर्ने भन्दा पञ्चामृत, पञ्चामृतले भगवान शङ्करजीलाई जलधारा गर्नुपर्ने हो। जलधारा प्रियम शम्भु, बेलपत्र चढाउनु होला। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहार बेलपत्र शिवार्पणम। एउटै मात्र बेलपत्र पनि, तिनवटा पत्ता भएको एउटै मात्र बेलपत्र पनि यत्नपूर्वक र भावपूर्वक हजुरले भगवान शङ्करजीलाई चढाइदिनु भयो भने तीनवटै जन्ममा गरेका सम्पूर्ण पापहरू क्षय भएर जानेछन्। त्यस कारणले गर्दा हजुरहरूले यत्नपूर्वक, अघि पनि हामीले भन्यौँ, देवकर्म यानि कि देवताहरूको पूजन भनेको जति नै कर्म फलदायक भए पनि हजुरहरूको भाव शुद्धि छैन भने त्यो कर्मको फल प्राप्त गर्न सकिँदैन। र पितृकर्म भनेको हजुरले जति नै यत्नपूर्वक भाव शुद्ध बनाए पनि वचन शुद्धि भएन भने त्यो फल प्राप्त हुँदैन। त्यस कारणले गर्दा सजिलो छ।
पितृकर्महरूमा वचन शुद्ध गर्ने ब्राह्मणले वचन शुद्ध बनाइदिनु हुनेछ। देवकर्महरूले ब्राह्मणले जति नै वचन शुद्धि बनाए पनि हजुरहरूको भाव चाहिँ यदि छैन यदि भने चाहिँ त्यो फल प्राप्त हुँदैन। त्यस कारणले गर्दा ब्राह्मणको वचनै भएन भने पनि हजुरले भावै मात्र शुद्ध बनाउनु भयो भने पनि त्यो विशेष प्रकारको फल प्राप्त हुनेछ। अब यी सम्पूर्ण कुराहरू सम्पन्न गरिसके पछाडि रात्रि समयमा भने हजुरहरूले आफूभन्दा ज्येष्ठ नागरिक, यहाँ अब पतिबाट चाहिँ आफूले पानी ग्रहण गर्ने, जल लिने भन्ने कुराहरू पनि आउँछन्। त्यो सम्भव छैन भने चाहिँ आफूभन्दा ज्येष्ठ नागरिकबाट हजुरहरूले जल लिएर तत्पश्चात त्यो जल सेवन गर्न सक्नुहुनेछ। सर्वप्रथम भने जल खानुभन्दा अगाडि भगवानको चरणामृत खानुहोला, तत्पश्चात मात्रै जल सेवन गर्नुहोला। र सकिन्छ भने चाहिँ बेलुकाको सत्रमा अन्न सेवन नगर्नुहोला। भोलिपल्टको समयमा यानि कि व्रत पूर्ण भइसके पछाडि बेलुकी समयमा सकिन्छ भने मात्रै हजुरहरूका लागि हो यो कुरा। सकिन्छ भने चाहिँ हजुरहरूले भोलिपल्टको सत्रमा गुरुदेवलाई आफ्ना घरमा स्थापना गरिएका मूल आचार्य गुरुदेवलाई सिधादान त हजुरहरूले गर्नुहुन्थ्यो होला, तर सिधादान भन्दा पनि अझै कर्मको पूर्ण होस् भनेर गरिने एउटा पूर्ण पात्रको दान गर्नुहोला। सकिन्छ तामाको एउटा आरी ल्याउनु होला अथवा पित्तलको आरी ल्याउनु होला, त्यो पनि सकिँदैन एउटा बोहता, दुना, टपरा जेमा सम्भव हुन्छ। अब शास्त्रले त पूर्ण पात्र गर्दा 256 मुठीको पूर्ण पात्र दान गर्नु भनेको छ। अब आफूले कति सकिन्छ, भाव मात्रले पनि भगवान प्रसन्न बनाउन सकिन्छ भनेर अघि पनि हामीले भन्यौँ। त्यस कारणले गर्दा सकिन्छ भने 256 मुठी आँट्ने एउटा पात्र ल्याएर त त्यसमा दान गर्नुहोला। सकिँदैन भने यथाशक्त्यादि रूपेण जति सकिन्छ त्यतिले नै पूर्ण पात्रोमा एउटा जनै सुपारी, एउटा सिङ्गो फल र केही द्रव्यहरू राखेर त्यो पूर्ण पात्रो गरेको कर्म, यानि कि यो भाद्र महिनाको शुक्ल पक्षमा पर्ने तृतीय हरितालिका तीजमा कुनै पनि प्रकारका कुराले पूर्ण बनाउन सकिएको छैन भने यही पूर्ण पात्रोको प्रभावले गरेर त्यो कर्म पूर्ण होस् भन्नका लागि हजुरहरूले एउटा पूर्ण पात्रो पनि अवश्य दान गर्नुहोला। र पूर्ण पात्रो गरिसके पछाडि सिधा दक्षिणा पनि हजुरहरूले ती ब्राह्मण गुरुदेवहरूलाई दान गरिदिनु होला। तत्पश्चात भने हजुरहरूको सम्पूर्ण मनोकांक्षाहरू पूर्ण भएर जानेछन् र हजुरहरूले व्रत गर्दै जाँदा पनि कुनै कुराको अपुग भएका छन् र पूर्ण बनाउन सकेको छैन यदि भने चाहिँ तिनै पूर्ण पात्रको प्रभावले हजुरहरूका ती सम्पूर्ण कुराहरूलाई पूर्ण बनाएर जानेछ। त्यस कारणले गर्दा जरुर पूर्ण पात्र र सिधादान हजुरहरूले गरिसके पछाडि मात्र अन्न बनाएर खान सक्नुहुनेछ। अब तत्पश्चात सबै पूजनहरू अघिल्लो दिनमा हामी फेरि प्रवेश गरौँ। सबै पूजनहरू हजुरहरूले सकिसके पछाडि दिनको समयमा भने भगवान शङ्करजीको आराधना सत्सङ्ग गर्न सक्नुहुनेछ र कहीँ कतै शिवकथाहरू हुँदैछ, यानि कि हरितालिका तिजको व्रतकथाहरू हुँदैछन् भने त्यो कथा पनि हजुरले श्रवण गर्नुहोला। किन के भनिएको अघि पनि हामीले भन्यौँ, अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरहि। अश्वमेध यज्ञ गरेको फल र वाजपेय यज्ञ गरेको फल, करोडौँ यज्ञ गरेको फल केवल यो कथा मात्र श्रवण गरियो भने पनि प्राप्त हुन्छ भने हजुरहरूले व्रत पनि गर्नुभयो र कथा पनि श्रवण गर्नुभयो भने त कति फल प्राप्त गर्नुहोला। त्यस कारणले गर्दा हजुरहरूले कथा पनि श्रवण गर्नुहोला र हजुरहरूका गाउँमा अथवा हजुरहरूको घर गृह इत्यादिका क्षेत्रहरूमा यो हरितालिका तिजको व्रतकथा भइराखिएका छैनन् अथवा गुरुहरू हुनुहुन्न भने चाहिँ हाम्रो यसै भक्तिज्ञान युट्युब च्यानलमा भोलि ठिक बिहान 5 बजे यस हरितालिका व्रतको कथा लिएर हामी उपस्थित हुनेछौँ। हजुरले यही मोबाइलको सहयोग, यही विज्ञानको सहयोगबाट पनि हजुरले यो कथा श्रवण गर्न सक्नुहुनेछ भन्दै म हजुरहरूलाई यो शौनकादि ऋषिहरूले सुतजीलाई सुनाउनु भएको यी प्रसङ्गहरू कसरी व्रत लिने भनेर मैले पनि यथाधितम यथामति हजुरलाई श्रवण गराएँ। हजुरले श्रवण गर्नुभयो होला। यी सम्पूर्ण कुराहरू गरिसके पछाडि हजुरहरूका भोलिका कर्महरू पनि पूर्ण रूपमा फल प्राप्त हुनेछ। हजुरहरूको व्रत निष्फल भएर जाने छैन। त्यस कारणले गर्दा म पनि आजका लागि यस हरितालिका व्रतमा के कर्महरू गर्ने भनेर सम्पूर्ण कुराहरू हजुरलाई श्रवण गराउँदै गराउँदै आजका लागि हजुरहरूको सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नेपाली हिन्दू धर्मावलम्बी महिला नारी दिदीबहिनीहरूलाई यो हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। सोम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव, जय शम्भो।